हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। आज पनि म तपाईँहरू समक्ष एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु, जुन चाहिँ रहेको छ iOS 18 र iPadOS 18 को बारेमा। iOS 18 को र iPadOS 18 को सफ्टवेयर अपडेटको भिडियो मैले च्यानलमा अपलोड गरिसकेको छु। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु। तपाईँहरूले त्यो लिङ्क फलो गर्नुभयो भने त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ र त्यसमा के के चेन्जहरू आएको छ भन्ने कुरा चाहिँ मैले क्याटेगोरी हिसाबले त्यहाँ बताएको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अथवा तपाईँहरूसँग भएको आइफोन अथवा आइप्याड, त्यसमा चाहिँ iOS 18 को सफ्टवेयर अपडेट आएको छ भने इन्स्टल गर्नु पूर्व अथवा इन्स्टल गरिसकेपछि पनि के के टपिकमा चाहिँ त्यो चेन्जेस आएको छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। मैले ती कुराहरू चाहिँ भिडियोमा बताएको छु, तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुनेछ। र आज चाहिँ म तपाईँहरूलाई iPadOS 18 मा इन्स्टल भइसकेपछि मेरो आइप्याडमा मैले पछिल्लो भिडियोमा होम स्क्रिनको बारेमा कुरा गरेँ भने आज म तपाईँहरूलाई कन्ट्रोल सेन्टरको बारेमा बताउँदैछु। कन्ट्रोल सेन्टरलाई पनि अब कस्टमाइज गर्न सकिनेछ। योभन्दा पहिलेको iOS 17 मा र iPadOS 17 मा हामीले कन्ट्रोल सेन्टरलाई कस्टमाइज गर्न सक्दैनथ्यौँ। त्यसमा हामीले गर्न सक्ने भनेको चाहिँ एड गर्न सक्थ्यौँ कुनै पनि आइकनहरू, तर त्यसलाई आइकनहरूलाई चाहिँ कस्टमाइज गर्न सकिँदैन थियो र एउटा फोल्डरमा रहन्थ्यो त्यो एउटै पेजमा। अहिले चाहिँ हामीले विभिन्न पेजहरू क्रिएट गर्न सक्नेछौँ यो iOS 18 र iPadOS 18 पछि चाहिँ। आजको टपिक रहेको छ कन्ट्रोल सेन्टरमा हामीले कसरी कस्टमाइज गर्न सकिन्छ भन्ने कुरा। मैले आइफोनमा नगर्नुको कारण चाहिँ के हो भने आइफोन र आइप्याडमा गर्दाखेरि चाहिँ आइप्याडको स्क्रिन ठुलो हुन्छ र बुझ्न सजिलो हुने भएकोले मैले तपाईँहरूलाई आइप्याडमै नै देखाउन लागिरहेको छु। हेर्दा लगभग सिमिलर नै हो यो कस्टमाइज कसरी गर्न सकिन्छ भन्ने कुरा। त्यसैले आइप्याडको स्क्रिनमा म अब तपाईँहरूलाई लिएर जाँदैछु। मैले iPadOS 18 install गरिसकेको छु र यसको कन्ट्रोल सेन्टर देख्न सक्नुहुन्छ। कन्ट्रोल सेन्टरमा तपाईँहरूले जति पनि कुराहरू छ एड गर्न सक्नुहुन्छ र त्यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ, त्यसलाई मुभ पनि गर्न सक्नुहुन्छ। र यो कुराहरू चाहिँ योभन्दा पहिलेको iPadOS 17 मा हामीले गर्न सक्दैनथ्यौँ। iPadOS 18 आइसकेपछि यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा पाँचवटा पेज चाहिँ रहेको छ। यसमा डाइरेक्टली हामीले यो यसमा ट्याप गरेर पनि त्यो स्क्रिनमा चाहिँ जान सक्छौँ यो पेजेसहरूमा, र यसरी स्क्रोल गरेर पनि हामीले यो कन्ट्रोल सेन्टरको कुराहरू चाहिँ हेर्न सक्छौँ र यहीँबाट एप्लाई गर्न सक्छौँ। र यो कन्ट्रोल सेन्टरमा अब के देख्न सकिन्छ भने सबैभन्दा पहिले माथिबाट स्वाइप गरिसकेपछि यहाँ लेफ्ट साइडमा प्लसको आइकन र राइट साइडमा यो पावर अफको बटन देख्न सक्नुहुन्छ। यो अब हामीले डाइरेक्टली यही कन्ट्रोल सेन्टरको यो पावर अफ बटनलाई यसरी ट्याप गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ साइड टु पावर अफ, यसरी पावर अफ गर्न सक्छौँ। र त्यसपछि यहाँ हामीले युज गरेको एप्लिकेसनहरूको यहाँ चाहिँ माथि यहाँ यसमा दिन्छ र यहाँ अहिले वेदर र यहाँ लोकेसन भनेर यहाँ प्राइभेसी भनेर दिएको छ, यसरी यो देख्न सक्छौँ भने यहाँ त्यसैको तल ब्याट्री पर्सेन्टेज र तपाईँको फोकस चाहिँ के रहेको छ त्यो देखाउँछ। त्यसपछि यहाँ हाम्रो रेगुलर सबै आइकनहरू रहेको छ र तपाईँलाई जुन आइकन जहाँ राख्न मन लाग्छ, जस्तो डिजाइनमा गोलोमा राख्नुहुन्छ भने सानो गोलोमा राख्न सक्नुहुन्छ, ठुलो स्क्वायरमा र यो लामो खालको, र कुनै कुनै आइकनहरू चाहिँ यो भर्टिकलमा पनि राख्न सक्छौँ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसलाई अब कस्टमाइज कसरी गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, यो प्लस चिन्हमा यसरी ट्याप गरिसकेपछि यो आइकनमा यहाँ देख्न सकिन्छ यसरी। अब यसलाई यो आइकनलाई मैले यहाँ पिक गरेर यता ल्याएँ। पिक गरेर यता ल्याइसकेपछि यो आइकनलाई गोलोबाट मैले यसरी यहाँ लङमा पनि बनाउन सक्छु। यो हेर्नुहोस्, यसरी यो स्क्वायरमा पनि भयो र यसलाई लङमा पनि यसरी बनाउन सकिन्छ र यसलाई अन्त ठाउँमा पनि मुभ गर्न सक्नुहुन्छ। बिचमा खाली भए पनि तपाईँहरूले यहाँ मुभ गरेर राख्न सक्नुहुन्छ। जस्तो कि होम स्क्रिनमा हामीले आइकनहरू जस्तै कस्टमाइज गर्थ्यौँ, यसमा पनि कन्ट्रोल सेन्टरमा हामीले कस्टमाइज गर्न सक्छौँ। यो गोलो राउन्डको आइकनलाई हामीले यसरी लामो पनि बनाउन सक्छौँ र यसरी होरिजेन्टलमा, र यसैलाई हामीले पुनः सानो पनि बनाएर गोलो बनाउन सक्छौँ र यसलाई स्क्वायर सेपमा पनि बनाउन सक्छौँ। स्क्वायर सेपमा बनाउनको लागि यसरी स्क्वायरमा पनि बनाउन सक्छौँ। तपाईँलाई जस्तो चाहिन्छ, जहाँ चाहिन्छ, तपाईँलाई चाहिएको जस्तो अनुसारको यसरी कस्टमाइज गरेर राख्न सक्नुहुन्छ र यसलाई यो पेजबाट अन्य पेजमा पनि मुभ गर्न सकिन्छ। र तपाईँले अन्य आइकनहरू एड गर्नको लागि एड अ कन्ट्रोल भनेको छ, यहाँ प्लसमा ट्याप गरिसकेपछि यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्याटेगोरी वाइज हेर्नुहोस्, यो देखियो आई स्क्रिनको केही आइकनहरू, त्यसपछि क्याप्चरको आइकनहरू, क्लकको, कनेक्टिभिटीको, तपाईँलाई जुन चाहिन्छ त्यही अनुसारको यहाँबाट पिक गरेर त्यहाँ तपाईँले कुन पेजमा राख्न चाहनुहुन्छ तपाईँको आफ्नो कस्टमाइजको हिसाबले त्यो गर्न सक्नुहुन्छ। डिस्प्ले एन्ड ब्राइटनेस यहाँ देख्न सक्नुहुन्छ, डिस्प्ले एन्ड ब्राइटनेसको र यो फोकसको, फोकस चाहिँ मैले अघि तपाईँलाई यहाँ बताएँ, त्यो फोकसबाट हामीले विभिन्न पेजहरूलाई फोकस आउने हिसाबले मेन्टेन गर्न सक्नेछौँ, कस्टमाइज गर्न सक्नेछौँ। यहाँ होमको पनि रहेको छ, नोटको पनि छ र अब डाइरेक्टली हामीले कन्ट्रोल सेन्टरबाट नै ती एप्लिकेसनहरूलाई चाहिँ एक्सेस गर्न सक्नेछौँ, अन अफ गर्न सक्नेछौँ। र यहाँ सर्टकटको रहेको छ, ओपन I application भनेको छ। यो सर्टकटको यो ओपन एप्लिकेसन म तपाईँहरूलाई यहाँ कस्टमाइज गरेर देखाउँदैछु। यहाँ चुजमा जाने, कुन चाहिँ एपको बनाउने तपाईँले भनेर यहाँ हेर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ अब फेसबुकको बनाउँदैछु आइकन। यहाँ हेर्नुहोस्, फेसबुक आयो यहाँ। यसपछि मैले यसलाई फेरि पुनः ट्याप गरेँ। अब यहाँ फेसबुकको आइकन आयो, यसलाई मैले यहाँबाट यहाँ ल्याएँ। यो हेर्नुहोस् यसरी। अब यसलाई मैले कस्टमाइज गर्छु। यो हेर्नुहोस्, फेसबुकको आइकन यहाँ स्क्वायरमा पनि बन्यो र यसलाई मैले लङमा पनि बनाउँछु। अब यहाँबाट यसरी यो फेसबुकमा हामीले डाइरेक्टली यसरी फेसबुकमा पनि जान सक्नेछौँ। अब यो कन्ट्रोल सेन्टरमा यसरी नै हामीले एड गर्नुपर्ने हुन्छ र एड भएको कुरालाई तपाईँले क्यान्सल पनि, एडिट पनि, कस्टमाइज पनि गर्न सक्नुहुन्छ र त्यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ। जस्तो कि रिमुभ गर्नको लागि प्लस आइकनमा ट्याप गरेपछि यो माइनसको आइकन देखिन्छ। यहाँ माइनसको आइकनमा ट्याप गर्ने बित्तिकै त्यो आइकन चाहिँ रिमुभ हुन्छ कन्ट्रोल सेन्टरबाट। र पुनः एड गर्नको लागि यहाँ एडमा गइसकेपछि यहाँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई चाहिने जुनसुकै यहाँ भएका आइकनहरू चाहिँ कन्ट्रोल सेन्टरमा तपाईँहरूले लिएर जान सक्नुहुन्छ। आफ्नो इच्छाअनुसार जहाँ राख्न चाहनुहुन्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। जस्तो कि यहाँ हेर्नुहोस्, अब नेक्स्ट पेजमा जानको लागि यसरी नेक्स्ट पेजमा जान सक्नुहुन्छ। यो एडिट भइरहेको अवस्था हो। तपाईँले यहाँ रिमुभ गर्न चाहनुहुन्छ भने माइनसमा गर्नुपर्ने हुन्छ, एड गर्न चाहनुहुन्छ तलबाट गर्नुपर्ने हुन्छ। जुन पेजमा तपाईँ जानुहुन्छ त्यसैमा कस्टमाइज गरेर तपाईँले चाहे जस्तो त्यसलाई राख्न सक्नुहुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ लङमा रहेको छ, यो चाहिँ भर्टिकल र यहाँ हाम्रो रेक्टेङ्गुलर साइजमा, र यहाँ पनि देख्न सक्नुहुन्छ गोलो, सर्कल, राउन्ड, लङ सेपमा, त्यसै गरी यो भर्टिकल सेपमा र होरिजेन्टल सेपमा सबै कुराहरू चाहिँ तपाईँहरूले एरेन्ज गरेर यो सबै पेजहरू बनाएर राख्न सक्नुहुन्छ आफ्नो कस्टमाइजको हिसाबले। यही हो कन्ट्रोल सेन्टरमा भएको चेन्जेस। र यो फोकसको कुरा गरेको थिएँ मैले। यो फोकसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यो फोकस अनुसारको तपाईँले होम स्क्रिन कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसैले मैले पछिल्लो भिडियोमा तपाईँहरूलाई यो होम स्क्रिनको सेटअपमा चाहिँ यो फोकसले चाहिँ कतिको भूमिका खेल्छ भन्दा तपाईँले यो फोकस चेन्ज गर्ने बित्तिकै तपाईँको होम स्क्रिनमा चाहिँ चेन्ज हुन्छ। तपाईँले जुन फोकसमा चाहिँ होम स्क्रिन लगाउनु भएको छ त्यही अनुसारको त्यो चेन्ज हुन्छ। यो आइप्याड ओएस 18मा भएको कन्ट्रोल सेन्टरको चेन्जेसहरू र यसलाई कसरी कस्टमाइज गर्न सकिन्छ र के के हामीले एड गर्न सक्छौँ र कसरी रिमुभ गर्न सक्छौँ, कुन आइकनलाई हामीले कहाँ राख्न सक्छौँ, ती सबै कुराहरू तपाईँहरूले अहिले हेर्नुभयो। मैले यहाँ आइप्याडको स्क्रिनमा तपाईँहरूलाई गरेर देखाएँ। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र भर्खरै मात्रै आइप्याड र आइफोनहरू लिएर चलाउनु हुने साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो उपयोगी हुनेछ, किनकि यसमा मैले तपाईँहरूलाई चाहिने सम्पूर्ण कुराहरूको टपिक वाइज रूपमा चाहिँ मैले बताइरहेको छु र आगामी दिनमा पनि म यस्तै अन्य टपिकहरूमा भिडियो लिएर आउने नै छु। ओके फ्रेन्ड्स, यो थियो मेरो आइप्याडमा हामीले कसरी कन्ट्रोल सेन्टरलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ र कन्ट्रोल सेन्टरमा के कस्तो चेन्जेसहरू देख्न सकिन्छ भन्ने बारेको आइप्याड ओएस 18 इन्स्टल पछि यो देखिएको यो केही जानकारीहरू तपाईँहरूमाझ मैले आइप्याडको होम स्क्रिनबाट नै तपाईँहरूलाई देखाएर केही कुराहरू बुझाउने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र केही तपाईँहरूको जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य पनि मेन्सन गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यस्ता इन्फर्मेसनहरू चाहिँ तपाईँहरू मार्फत प्राप्त होस्। र तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन बज गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ मेरो च्यानलको नोटिफिकेसन प्राप्त हुनेछ तपाईँलाई। त्यसपछि तपाईँहरूले त्यो भिडियो हेरेर केही जानकारीहरू हासिल गर्न सक्नुहुनेछ। यति भन्दै यो भिडियोबाट म भने बिदा चाहन्छु। आगामी दिनमा यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। त्यतिन्जेल तपाईँहरू भने मेरो च्यानललाई फलो गर्दै रहनुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोला। फेरि एकपटक यो तपाईँहरूलाई अपिलका साथै आजलाई भने यति नै। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Okay, bye bye.